मोबाइलमा पङ्खा हालेर हेलिकप्टर बनाउँछु भन्न मिल्दैन। हरेक चिजको अस्तित्वको अर्थ छ। त मानिसलाई के दिए भनिएको छ भने, ए मानिसहरू तिमी बुद्धिमान छौ, तिम्रो अस्तित्वको अर्थ खोज। तर हामीले आर्टिफिसियल रेस्पोन्सिबिलिटिजहरू क्रिएट गरेर ती रेस्पोन्सिबिलिटिजहरूलाई पुरा गर्नलाई पुरा जीवन दिन्छ। तपाईँ जस्तो त्यागी हो र हामी त गृहस्थी हो नि त, काम गर्नु पऱ्यो, कमाउनु पऱ्यो, खानु पऱ्यो। यही गीता पढेर पढ्ने बसेर पढ्ने फुर्सद हुन्छ हामीलाई। यहाँ बिहान 6 बजे पसल खोल्छ, अहिलेसम्म मुख पनि धोएको छैन, ल पत्याउनुहुन्छ तपाईँले भन्छ बाबा। एक्लै रहेर भजन गर्नुहोस् तपाईँ, एक्लै रहेर। जरुरी छ बाँदर पाल्नु? छ कि छैन? छैन नि त जरुरी। अब त्यो पालिसकेपछि उसले रेस्पोन्सिबिलिटी फिल गर्यो, ओहो यसलाई गएर श्रीमानलाई भन्नुभयो म त तपाईँको श्रीमतीसँग बस्न चाहन्छु भनेर भन्नुभयो। अनि उनको श्रीमानले भन्छन् कि ओहो अद्भुत कुरा माग्नुभयो तपाईँले, उदय हुन्छ त्यसरी हजुर उदय मात्रै भएको, देवकी तपाईँको जन्मको कारण होइन नि। यसरी तत्त्व सम्झाउनुहुन्छ। वसुदेवजीले कृष्णलाई सम्झाउँदै हुनुहुन्छ। कृष्णले भन्नुहुन्छ तपाईँ चुप लाग्नुहोस्, म त देवकीबाटै जन्मेको, मलाई यदि हजुरलाई डर लाग्छ भने मलाई तुरुन्त गोकुलमा लैजानुहोस्। वात्सल्य भाव प्रकट गर्न खोज्दै हुनुहुन्छ भगवान्ले चाहिँ, होइन? अब मबाटै जन्मेको होइन भन्ने थाहा भयो भने त मेरो छोरै होइन त भगवान् भन्ने थाहा भयो भने कसरी वात्सल्य हुन्छ? हुँदैन नि त। त्यसैले त लो यिनलाई त ज्ञान पो भइसकेको छ, तत्त्वज्ञानको कुरा गर्नलाई यिनी त दार्शनिक जस्तो तपाईँ सर्वत्र हुनुहुन्छ, प्रकट मात्रै हुनुभएको भने त सक्यो कुरो। अब त्यही भएर कंसदेखि तपाईँलाई यदि डर लाग्छ भने मलाई गोकुल पुर्याइदिनुहोस्। अनि वसुदेवजीलाई लाग्यो ए हो त साँच्चै मेरो पुत्र पो हो नि, हो ल हिँड्नुहोस् तुरुन्तै, होइन? ततस्थ सौरी भगवान प्रचोदित सुतम समाधाय, भगवान्ले आदेश दिनुभयो मलाई लानुहोस् भनेर, अनि भगवान्लाई लिएर जानुभयो भन्नुहुन्न यहाँ शुकदेव गोस्वामीले के भन्नुहुन्छ, सुतम समाधाय, पुत्रलाई लिएर जानुभयो अरे, बिर्सिनु भयो सबै कुरा। त यसरी कथाहरूमा पनि तत्त्व सर्वत्र विद्यमान रहन्छ, हामीले तत्त्वलाई समात्नुपर्छ। यहाँ के भन्दै हुनुहुन्छ आजको श्लोकमा भन्दाखेरि, जो यो संसारमा आउँछ नि ऊ व्यक्तिले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुवै तरिकाले आत्मसाक्षात्कार भगवानको प्राप्तिको लागि प्रयत्न गर्नुपर्छ। हेर्नु, यो ज्ञान एउटा कुरा के महत्त्वपूर्ण छ भने भगवद् गीताको ज्ञान बरु भगवान्ले पछि अवतार लिएर भन्नुभएको, यो ज्ञान पछि भन्नुभएको। तर यो ज्ञान 4 श्लोकको यो चतुर्श्लोकी ज्ञान भगवान्ले सृष्टिको सुरुमा भन्दै हुनुहुन्छ, फर्स्ट सुरुमा। त्यसैले यो सर्वाधिक महत्त्वपूर्ण छ यो चतुर्श्लोकी सुरुको ज्ञान। यो सृष्टि हुनुभन्दा, सृष्टि अझै भएकै छैन, हेर्नुहोस्, सृष्टि गर्नको लागि यो ज्ञान दिँदै हुनुहुन्छ ब्रह्माजीलाई, सृष्टि भएकै छैन त्यति बेला भन्दै हुनुहुन्छ कि जगतबाट कसरी निस्किने। हेर्नु, संसारमा कोही यस्तो व्यक्ति छ, कोही यस्तो राजा छ जसले जेल बनाउनुभन्दा पहिला जेलबाट कसरी भाग्ने यो ट्रिक पनि बताइदिने? त्यस्तो छैन नि त, होइन? अब फिल्महरूमा हेर्नुभयो होला हजुरहरूले कोही षड्यन्त्र गरेको, तर वास्तविकतामा त्यस्तो हुँदैन नि त। कुनै जेल बनाउन लाग्यो अनि जेल बनाउनुभन्दा पहिले पब्लिस गरिदियो, यो जेलमा यहाँनिर यति यति सुरुङहरू छ, यसरी यसरी यो ठाउँ कमजोर छ, यहाँबाट खनेर निस्किने है त जेलबाट भनेर कैदीहरूलाई पहिले फ्ल्यास गरिदियो। त्यस्तो त हुँदैन नि। तर भगवान् यस्तो जेलर हुनुहुन्छ, हेर्नु, जेल बनाउनुभन्दा पहिले भनिसक्नु कसरी निस्किने, दुई मार्ग छन् जेलमा, दुईवटा सुरुङहरू छ है भनिदिनु भयो। कुन कुन सुरुङ? अन्वय व्यतिरेकाभ्याम, अन्वय र व्यतिरेक साधनाबाट निस्किनु संसारबाट भनेको दुई किसिमको साधना हुन्छन् हेर्नुहोस्, अन्वय साधना र व्यतिरेक साधना। व्यतिरेक साधना भनेको परम सत्यलाई निर्गुण तत्त्व मानेर, आफूलाई निर्गुण तत्त्वसँग एकाकार मानेर गरिने यो साधनालाई व्यतिरेक साधना भनिन्छ। अप्रत्यक्ष रूपबाट जानु। अन्वय साधना भनेको जुन वैष्णव आदि पद्धतिबाट गरिने साधनाहरू जुन हामीहरूले गरिरहेछौँ यसलाई अन्वय साधना भनिन्छ। त भगवान्ले पहिले प्रश्न भनिदिनु भयो कि यो सृष्टिमा विभिन्न मार्गहरूको प्रादुर्भाव हुनेवाला छ, यिनीहरूमा दुई भागमा विभाजन गरिन्छ, एउटा अन्वय र अर्को व्यतिरेक, र दुवै मार्गको अनुसरण गरेर पनि तिमी के गर्नु, यो संसारबाट निस्किने कोसिस गर्नु जसरी हुन्छ। यही नै सम्पूर्ण वैदिक सनातन धर्म संस्कृति, सम्पूर्ण भगवद्गीता, सम्पूर्ण भागवत पुराण, सबै वेदहरूको सार नै यही कुरा हो। यति कुरामा ल्याउनको लागि यी सबै शास्त्रहरूले भनेका छन् कि तपाईँ यो संसारको होइन, यहाँबाट निस्किनु। सृष्टि गर्नुभन्दा पहिले, सृष्टि गरिसकेपछि भगवान् जीवसहित प्रकट हुनुहुन्छ यो जगतमा, गर्भोदकशायी क्षीरोदकशायी विष्णुको रूपमा जब भगवान् आउनुहुन्छ तत्पश्चात यो जगत क्रियाशील हुन्छ। आउनुभन्दा पहिले भगवान्ले बताइसक्नुभयो संसारबाट निस्किनु, जीवहरूको लागि यो संसार होइन है।
भनेर। अस्ति एकजना जापानिज व्यक्ति आउनुभएको थियो, उहाँले चाहिँ धर्म संस्कृति सम्बन्धी नेपालको हिन्दू धर्म संस्कृति विशेष गरी उहाँले रिसर्च गर्दै हुनुहुन्थ्यो, लेख तयार गर्दै हुनुहुन्थ्यो। भानु परुजीले भेटाउनु भएको थियो। अनि उहाँले के विभिन्न जिज्ञासाहरू गर्नुभयो, त्यसमध्ये एउटा जिज्ञासा गर्नुभयो, हिन्दू धर्म अथवा यो वैदिक सनातन धर्मको उद्देश्य के हो, के सिकाउँछ यसले? पछि लास्टतिर प्रभुजी बाहिर निस्किनु भयो, त्यसपछि लास्टतिर उहाँले यो क्वेसनहरू सोध्नुभयो, विशेष दुईवटा। अनि उहाँले सोध्नुभयो यो हिन्दू धर्मको उद्देश्य के, के सिकाउँछ यसले भनेर भन्दाखेरि अनि मैले भने हिन्दू धर्मले अथवा यो वैदिक सनातन धर्म, यो भगवद् गीता भागवतले हामीलाई सोच्न सिकाउँछ, सोच्न सिकाउँछ। सोच्नुहोस्, कहिले तपाईँले सोच्नु भएको छ? उहाँले सोध्ने के सोच्ने हो, त्यही सोच्नु भएको छ कहिले कि के सोच्ने भनेर? सोचेकै छैन कहिले पनि। मानिसहरू यति व्यस्त छन् कि सोच्ने फुर्सद नै छैन। हामीलाई श्रद्धेय पत्री प्रभुजीले भन्नुहुन्थ्यो कि मानिसहरूलाई सोच्नको लागि ट्रेन नै गरिएको छैन कहिले, दौडिनको लागि ट्रेन गरिरहेको छ। दौडिनुहोस् तपाईँ, दौडिनुहोस्, किन दौडेको थाहा छैन, सबै दौडिरहेछन्, म दौडिन्छु, सोच्ने फुर्सद नै छैन। कमसेकम 10 मिनट। एकजना मोटिभेसनल स्पिकरले पनि के भन्थ्यो भन्दाखेरि जीवनमा यदि सफलता पाउने हो भने 10 मिनट सोच्नुहोस् रे, एकान्तमा बसेर सोच्नुहोस् कमसेकम। तपाईँ घर अफिस अफिस घर घर अफिस अफिस घर यसो गर्नुभएको छ, बाटोमा जानुहुन्छ, ट्राफिक जाम हुन्छ, यो सबै चिज कहिले सोच्नु भएको छ कि म हुनुको अस्तित्व, मेरो अस्तित्व संसारमा छ, यसको अर्थ के हो? सोच्नु भएको छ कहिले? होइन, यो त सोचेको छैन कहिले पनि। हो, त्यही सोच्नुहोस्, त्यही सोच्नलाई सिकाउँछ, अरू केही पनि सिकाउँदैन, होइन? जिज्ञासा गर्नुहोस्। त्यही भएर त अथातो ब्रह्म जिज्ञासा, जिज्ञासा गर्नु, सोच्नुहोस्। उनीसँग एकजना नेपाली व्यक्ति पनि आएको थिए, उनले दङ्ग परेर सुनिरहेको थिए। अनि हो गुरुजी है, साँच्ची हो है भने, हो त्यही त नि, सोच्नुहोस्, कहिले सोचेकै छैन तपाईँले। तपाईँले कहिले सोच्नु भएको छ अहिलेसम्म यत्रो समय? हो त, मैले साँच्चै कहिले सोचेकै छैन यो विषय होइन। धेरै कुराहरू सोचियो, घर कसरी चलाउने, आज पैसा कसरी कमाउने, कहाँ लगानी गर्ने, कहाँ सेयर हाल्ने, यो सबै चिज त सोचियो, तर म हुनुको अस्तित्वको अर्थ के हो यो चाहिँ कहिले सोचेकै छैन साँच्चै। अनि यो जापानिज व्यक्तिले भने सही भन्नुभयो, जापानमा उहाँले भनेको जापानमा प्रत्येक वर्ष 30,000 भन्दा बढी मान्छेहरूले आत्महत्या गर्छ त्यहाँको तथ्याङ्क अनुसार। हेर्नु, सबैभन्दा विकसित देशहरूमा एउटा देश पर्छ जापान। यत्रो व्यक्तिहरूले किन सुसाइड गर्छ? अनि उनले भनेको तपाईँले सही भन्नुभयो, मैले त अहिलेसम्म सोचेको थिएन यो कुरा कि जापानमा पनि हामीहरू काममा यति व्यस्त हुन्छ, एकअर्कासँग कुरा गर्ने पनि फुर्सद हुँदैन। जीवनको बारेमा सोच्ने, म कहाँबाट आएको, के हो, यो रहस्य के हो, यो सबै विषयमा सोच्ने त फुर्सदै छैन कसैसँग। अनि यति लोन्लिनेस फिल हुन्छ, यति मतलब लोन्लिनेस फिल हुन्छ कि मानिसहरू सेयर गर्ने व्यक्ति हुँदैन। त्यसपछि तत्पश्चात उनीहरूले अन्तिम उपाय के देख्छ? आत्महत्या गर्ने देख्छ। सुख सुविधाहरूले खुसी दिन सक्दैन, होइन? त जीवनमा मैले के खोजिरहेको छु यो विषयमा सोच्ने फुर्सद नै छैन। अनि मैले उहाँलाई सोधेँ, तपाईँसँग पर्सनल टाइम छ तपाईँसँग आफ्नो? Do you have your personal time भनेर मैले प्रश्न सोधेको। अनि उहाँले भन्यो कस्तो पर्सनल टाइम? तपाईँले आफ्नो खुसीको बारेमा पनि सोच्ने टाइम छ तपाईँसँग? आफ्नै खुसीको बारेमा छोडिदिनुहोस्, अरूको बारेमा होइन, कि आफ्नै खुसीको बारेमा सोच्ने टाइम छ? जहिले पनि परिवारको लागि मैले यो गर्नुपर्नेछ, मलाई त्यहाँ जानुपर्नेछ, यो गर्नुपर्नेछ, त्यहाँ गर्नुपर्नेछ, पैसा कमाउनु पर्नेछ, गर्नुपर्ने गर्नुपर्ने गर्नुपर्ने। तर तपाईँको यो टाइम छ कहिले कि मलाई यो गर्नु मनपर्छ, यसपछि म खुसी हुन्छु, यो सोच्ने फुर्सद छ कहिले? छैन, फुर्सद छैन। व्यक्तिले कहिले पनि आफ्नो खुसी, मलाई ह्याप्पिनेस कहाँबाट प्राप्त हुन्छ सोच्ने फुर्सद नै छैन, होइन? अनि मैले भने हो, यही सिकाउँछ हिन्दू धर्मले। हिन्दू धर्मले वैदिक सनातन धर्म हो, यसले सिकाउने तरिका यही हो, सोच्नुहोस्। त्यसैले त महर्षि व्यासजीले के भन्नु, अथातो ब्रह्म जिज्ञासा, जिज्ञासा गर्नुहोस्। भागवतमा त्यसकै टीका लेख्दाखेरि उहाँले भन्नुभयो जीवस्य तत्त्व जिज्ञासा नार्थो यश्चेह कर्म। जीवलाई केवल जिज्ञासा गर्नको लागि मात्रै मान्छेको शरीर दिएको, अरू के कर्म गर्नको लागि होइन। बुझ्नुभयो नि? यही हो मानिसको जीवनको उद्देश्य। मानौ एउटा उदाहरण लिनुहोस् कि एउटा ठुलो बिल्डिङ छ, त्यो बिल्डिङको तपाईँ माथि छतमा जानुपर्छ। छतमा एउटा हेलिकप्टर छ, हेलिकप्टरमा 1 घन्टाको लागि पुग्ने फ्युल छ। एकदमै ध्यान दिएर विचार गर्नुहोस् है यो उदाहरणलाई। फ्युल छ, 1 घन्टाको लागि मात्र पुग्ने। अनि तपाईँको उद्देश्य चाहिँ यहाँबाट तपाईँ ल मानौ अमेरिका जाँदै हुनुहुन्छ, ल अमेरिका जानुपर्छ उद्देश्य, होइन? अनि हेलिकप्टरमा 1 घन्टाको लागि पुग्ने फ्युल छ।
यो हेलिकप्टरमा जानको लागि तपाईँ त्यो छतमा पुग्नको लागि सिँढीहरूबाट चढेर माथि जानुपर्छ। यो सिँढीमा 84 लाख किसिमका सिँढीहरू छन्, 84 लाखवटा सिँढीहरू छन् है। अनि एउटा सिँढीमा तपाईँ चढ्नुहुन्छ, एउटा खुड्किलोमा चढेर तपाईँले 100 वर्ष कुर्नुपर्छ। 100 वर्ष कुरेपछि बल्ल अर्को खुड्किलोमा तपाईँ चढ्न पाउनुहुन्छ। एउटा खुड्किलोमा चढ्यो, 100 वर्ष कुर्नु पर्यो त्यहाँ एउटै ठाउँमा। अनि त्यसपछि 100 वर्ष पुरा भएपछि बल्ल अर्को खुड्किलोमा, त्यसपछि त्यहाँ 100 वर्ष पुरा भएपछि अर्को खुड्किलोमा। यसरी गर्दा गर्दा 84 लाखवटा सिँढी पार गरेर तपाईँ छतमा कहिले पुग्नुहुन्छ हैन? अनि छतमा पुग्यो, छतमा पुगिसकेपछि उद्देश्य के हो? त्यो हेलिकप्टरमा बसेर तत्काल जानुपर्ने होइन अमेरिका। फ्युल पनि एकदमै कम छ, सर्ट टाइमको लागि छ हेलिकप्टरमा, बुझ्नुभयो नि? 1 घन्टाको लागि, 1 घन्टाभित्रमा तपाईँ अमेरिका पुग्नुपर्छ ल। अनि व्यक्ति हामीहरू के गर्यौँ, त्यहाँसम्म पुग्यौँ, छतसम्म 84 लाखवटा सिँढीहरूबाट चढ्दा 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 त्यहाँसम्म पुग्यौँ। त्यहाँ पुगिसकेपछि हेलिकप्टरभित्र पनि बस्यौँ, तर बस्न बित्तिकै हामीले तत्काल बिर्स्यौँ कि कहाँ जानुपर्ने हो, के को लागि म यत्रो चढेर आएको, बिर्स्यौँ। अनि त्यो हेलिकप्टरमा चढेर डान्स गर्न सुरु गरेँ, त्यही तलमाथि, त्यही बिल्डिङको तलमाथि घुम्न सुरु गरेँ। अनि भयो के, फ्युल सकिँदैछ, 1 घन्टापछि फ्युल सक्यो, फेरि पुनर्मुसीको भयो, फेरि पहिलो सिँढीमा तल हेर्नु। अनि फेरि सङ्घर्ष गर्छ जीवले फेरि चढ्नलाई, 84 लाखवटा घुमेर फेरि माथि पुग्यो, फेरि हेलिकप्टर चढेर फेरि सुरु, यस्तै कमाउने खाने, कमाउने खाने, खुवाउने खाने, कमाउने, यस्तैमा फिनिस होइन। त्यसरी नै यो मान्छेको शरीर हामीलाई वासनाको लागि दिएको होइन, उपासनाको लागि दिएको शरीर हो, बुझ्नु नि? वासना पुरा गर्नको लागि यो 84 लाख योनिहरू दिएका छन् हामीलाई शरीरहरू। जुन इन्द्रिय तृप्तिका वासनाहरू छन्, यी पुरा गर्नको लागि 84 लाख किसिमका शरीरहरू अलरेडी दिएको छ, यहाँ हो पुरा गर्ने, बुझ्नु नि? तर मान्छेको शरीर किन दिएको? उपासना गर्नको लागि। उपासना गर्नुहोस्। यही बिन्दुबाट महर्षि व्यासले भन्नु अथातो ब्रह्म जिज्ञासा। अब अथ अत ब्रह्म जिज्ञासा। अब तपाईँले मान्छेको शरीर पाउनुभयो भने अब तपाईँ हेलिकप्टरभित्र बस्नुभएको छ नि, अब जिज्ञासा गर्नुहोस् कि मेरो अस्तित्वको अर्थ के हो। किनकि एकदमै क्षणिक छ, हाम्रो आयु कति छ त्यो पनि थाहा छैन। दुर्लभ मानुषो देहो देहिनाम क्षणभङ्गुरम तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। मान्छेको शरीर एकदमै दुर्लभ छ पाउनको लागि, 84 लाखबाट घुमेर आउनुपर्छ, फेरि क्षणभङ्गुर छ, सधैँको लागि पाइँदैन। आयु एकदमै लिमिट दिएको छ, बुझ्नुभयो नि? यदि यो मान्छेको शरीर पाएर पनि हामी यहाँ, यो भगवान्ले भन्नुभयो, पहिले भनिदिनु भयो, सृष्टिको सुरुवातमै भनिदिनु भयो, अन्वय व्यतिरेक साधना गरेर व्यक्ति यहाँबाट निस्किनुपर्छ संसारबाट। मैले यो जुन संसार बनाउँदैछु यो संसार जीवको लागि होइन वास्तविकतामा। त यहाँबाट यो साधना गरेर निस्किनुहोस्, प्रत्यक्ष साधना होस् अप्रत्यक्ष साधना होस्, तर निस्किनुहोस् यहाँबाट, होइन? त यस उद्देश्यको लागि यो हामीलाई मान्छेको शरीर दिएको। र मान्छेको शरीरमा पनि यदि हामीले खालि खाने कमाउनेमा मात्रै व्यस्तता मात्रै होइन, श्रील प्रभुपादजीले एउटा तात्पर्यमा अद्भुत लेख्नुभयो भगवद् गीताको। उहाँले भन्नुहुन्छ कि भगवानको भक्त कस्तो हुन्छ भने यदि भगवानको सेवामा यदि केही कमजोरी आउँछ भने उसले आफ्नो घरको कामलाई पनि त्यागिदिन्छ, बुझ्नु नि? भगवानको सेवामा यदि कमी छ भने उसले संसारको सेवा छोडिदिन्छ, तर भगवानको सेवाको लागि उसले केही पनि कसर बाँकी राख्दैन। यो भक्तको लक्षण हुन्छ, बुझ्नु नि? सो त्यही भएर केवल भगवानको भजन गर्नको लागि मात्र यो शरीर दिएको, अरू कुनै पनि चिजको लागि होइन। हरेक चिजको आफ्नो उपयोगिता हुन्छ। जस्तो यो ग्लास छ, यो ग्लासको उपयोगिता केवल पानी पिउनु, यो सबै चिज पेय पदार्थहरू पिउनको लागि हो। यो मार्कर छ, यो मार्करको उद्देश्य केवल लेख्नको लागि हो, बुझ्नु नि? अब यसमा टायर हालेर म बाइक बनाउँछु भन्यो भने यो भाँचिन्छ, जान्छ, यो हुँदैन। यसको जे उद्देश्यको लागि हो त्यसकै लागि प्रयोग गर्नुपर्छ। मोबाइल दिएको छ, मोबाइलको उद्देश्य फोनमा कुरा गर्नु, विभिन्न उद्देश्यहरू छन् त्यसको लिमिट, होइन? त्यस्तै मोबाइलमा पङ्खा हालेर हेलिकप्टर बनाउँछु भन्न मिल्दैन। हरेक यो मृदङ्ग छ, मृदङ्गको उद्देश्य हो कीर्तनमा बजाउनु। करताल छ, यसको अस्तित्वको अर्थ नै हो कि यसले चाहिँ भगवानको कीर्तनमा यसले आवाज दियोस्। हरेक चिजको अस्तित्वको अर्थ छ। त मानिसलाई के दिए भनिएको छ भने ए मानिसहरू तिमी बुद्धिमान छौ, तिम्रो अस्तित्वको अर्थ खोज। मान्छेको अस्तित्वको अर्थ के हो? तपाईँ हामी यो संसारमा हुनुको अर्थ के हो, हैन? तर हामीले आर्टिफिसियल रेस्पोन्सिबिलिटिजहरू क्रिएट गरेर ती रेस्पोन्सिबिलिटिजहरूलाई पुरा गर्नलाई पुरा जीवन दिन्छ। यो प्रब्लम छ। हेर्नु, म बुक डिस्ट्रिब्युसन जाने क्रममा कैयौँ मान्छेहरूसँग मेरो यस्तै कुरामा डिस्कस हुन्थ्यो। मान्छेहरूले भन्थे मलाई फुर्सद नै छैन, तपाईँ जस्तो त्यागी हो र हामी त गृहस्थी हो नि त, काम गर्नु पऱ्यो, कमाउनु पऱ्यो, खानु पऱ्यो, यही गीता पढेर पढ्ने बसेर पढ्ने फुर्सद हुन्छ हामीलाई? यहाँ बिहान 6 बजे पसल खोल्छ, अहिलेसम्म मुख पनि धोएको छैन, ल पत्याउनुहुन्छ तपाईँले भन्छ, ल मुख पनि धोएको छैन अहिलेसम्म, सबैको त्यही जवाब। साँच्चै नेपालमा म पुरो मेची पश्चिम महाकालीसँग घुम्दाखेरि म हैरान भइसकेको, ओहो श्रील प्रभुपादजीप्रति त्यति बेला मलाई बल्ल कृतज्ञता भएको, कहाँदेखि उठाउनु भयो मलाई श्रील प्रभुपादजीले, वास्तवमा कुन कचडादेखि। मुख पनि धोएको छैन मैले, मुख पनि अहिलेसम्म खाएको पनि छैन। 2 बजेको टाइम हुन्छ त्यति बेला, 1-2 बजेको, अहिलेसम्म खाजा खाने फुर्सद छैन, तपाईँ यहाँ कि त गीता लिएर आउनुहुन्छ, हुनु परेन फुर्सद यहाँ भनेर भन्छ। अब के भन्ने यस्ता मान्छेहरूलाई? अनि मैले होइन के को लागि कमाउनुहुन्छ तपाईँले त, घर परिवार पाल्नु परेन, घर परिवार पाल्नुपर्छ, यो बच्चा बच्ची पाल्नुपर्छ, पढाउनुपर्छ, के को लागि कमाउने, यसको लागि कमाउने नि। अनि मैले शास्त्रको कोटेसनहरू यसो याद गर्छु, विचार गर्छु। शास्त्रले यही भन्छ हामीलाई, एक्लै रहेर भजन गर्नुहोस् तपाईँ, एक्लै रहेर, आर्टिफिसियल रेस्पोन्सिबिलिटिजहरू क्रिएट नगर्नुहोस्। मानौ एकचोटि के भयो, हाम्रो गाउँमा एकजना मान्छेले बाँदर समातेर लिएर आयो जङ्गलबाट, बाँदर समातेर लिएर आयो अनि बाँदर पाल्न सुरु गर्यो घरमा। अनि अब उसको त जरुरी छ बाँदर पाल्नु, छ कि छैन? छैन नि त जरुरी। अब त्यो पालिसकेपछि उसले रेस्पोन्सिबिलिटी फिल गर्यो, ओहो यसलाई खुवाउनुपर्छ, उ गर्नुपर्छ। अनि के गर्थ्यो, डोरीले बाँधेर घर दिनदिनै बाहिर लान्थ्यो, दिसा पिसाब गराउन बाहिर लाने होइन, अनि घरमा ल्याउने, त्यसपछि त्यो बाँदरलाई मकै खुवाउने, यताउता गर्ने, घरमा बाँध्ने, यस्तो गर्थ्यो। अनि उसँग खेलेर बस्थ्यो होइन। यो रेस्पोन्सिबिलिटी, अब जिम्मेवारी, उसले सोध्यो म ठुलो जिम्मेवारी भइसक्यो, मेरो परिवार भयो, जिम्मेवारी भयो। अनि त्यसपछि एक दिन के भयो, एक दिन के भइदिएछ संयोगले भन्दा त्यो बाँदरलाई बाँधेर ऊ बाहिर गएको, अनि साँझ पख त त्यो बाँदरले डोरी चुटालेर बाहिर निस्केछ। बाहिर निस्केर माथि घरहरूमा कौसीहरूमा सुकाएका अरू मान्छेहरूको मकै कोदो यस्तो यस्तो खाएर बर्बाद पार्यो, सबै कपडा च्यातिएर एकदम बर्बाद पार्यो। सब मान्छेहरू जम्मा भएर गाली गर्नु सक्यो। पालेपछि कमसेकम पाल्ने चिज पाल्नु नि, खसी पाल्नु, बोका पाल्नु, बाख्रो पाल्नु, बाँदर पाल्ने यसले। अरू बेलासम्म कसैले केही भनेको थिएन, तर जब समस्या गऱ्यो नि अनि सबैजना यस्तो भने यसलाई तुरुन्तै छोडिदियो जङ्गलमा लगाएर, होइन भने त यहाँबाट निस्केर गइहाल भनेर सब मान्छेले गरे। अनि त्यसपछि उसले होइन मैले पालिरहेको छु, तिमीलाई के भयो, यो मेरो जिम्मेवारी हो, मैले हेर्नुपर्ने। अब हेर्नु उसले जिम्मेवारी फिल गरिरहेछ होइन। अब त्यो ठाउँमा फेरि उसले बाँदरको साथसाथै ढेँडो ल्याएर पाल्ला, बाघ ल्याएर पाल्ला, सिंह ल्याएर पाल्ला, हात्ती ल्याएर पाल्ला, अनि ओहो यिनीहरूको पालन गर्नु नै मेरो जीवनको कर्तव्य हो, मैले पालन गर्नुपर्छ, यो मेरो पुरुषार्थ हो। श्रील प्रभुपाद के कर्तव्य हो, यो मेरो उद्देश्य हो, यो मेरो कर्तव्य हो भनेर सोच्यो भने त्यो मूर्खता होइन। त्यो वास्तवमा केही जरुरी छ यो सबै चिज गर्नलाई? छैन नि त जरुरी। उसको रेस्पोन्सिबिलिटी के हो? भगवान्ले दिएको रेस्पोन्सिबिलिटी होइन उसको। उसको रेस्पोन्सिबिलिटी के हो? आर्टिफिसियल रेस्पोन्सिबिलिटी, आफैले क्रिएट गरेको कृत्रिम उत्तरदायित्वहरू बनाएर मानिसहरू संसारमा अल्झिने गर्छ। यदि शास्त्रको भनाइ के हो, कृत्रिम उत्तरदायित्व यदि तपाईँले जीवनमा क्रिएट गर्नुहुन्न भने तपाईँ यो संसारमा फस्नुहुन्न, यस्तो भन्छ। किन कृत्रिम उत्तरदायित्वहरूको वहन गर्नुहुन्छ, किन लोड लिनुहुन्छ जीवनमा? अनि मैले उनीहरूलाई यही भन्थेँ, यो जिम्मेवारी तपाईँलाई भगवान्ले दिएको हो अथवा तपाईँ आफै लिएको? के लाग्छ तपाईँलाई भन्दा, होइन म यो त आफै त लिएको नि, अब कसरी कहाँ भगवान्ले दिने हो, आफै लिएको हो नि त। तर निस्किनुहोस् तपाईँ यहाँबाट, पढ्नुहोस् कमसेकम 10-15 मिनट भए पनि भगवद् गीताहरू पढ्नुहोस्, केही न केही त गर्नुहोस्, थोरै एक पाइला त अगाडि सार्नुहोस् कदम, किन यसरी जीवन बिताउनुहुन्छ भनेर। वास्तविकतामै त्यो हाम्रो आचार्यहरूको कति करुणा होला त्यो बद्धजीवहरूप्रति होइन। त्यो करुणाको अलिअलि महसुस हुन्छ बाहिर भौतिक मान्छेहरूसँग भेट्दाखेरि होइन। त त्यही भएर हाम्रो जीवनको उद्देश्य केवल भगवानको प्राप्तिको लागि दिएको, यो मान्छेको शरीर केवल त्यसको लागि दिएको, यो शरीरमा प्राण छ केवल त्यसकै लागि हो, केवल त्यसकै लागि। यदि यो बाहेक अरू सबै चिज गरिन्छ भने सबै चिज पाप हो। हेर्नु, मानिसहरूलाई पापको परिभाषा नै थाहा छैन। मान्छेहरूले सोच्छन् मार्नु काट्नु मात्रै पाप हो भनेर, होइन होइन। श्रील प्रभुपादजीले एउटा तात्पर्यमा लेख्नुभएको छ, भगवत विस्मृतिमा गरिने सबै कर्महरू पाप हुन्, सबै पाप हुन्। तपाईँले भगवानको विस्मृतिमा जे पनि गर्नुहुन्छ सबै चिजहरू पाप हुन् तिनीहरू। भगवानको असम्बन्धित भएर जे पनि गर्नुहुन्छ सबै पाप हुन्, यसैलाई माया भनिन्छ, बुझ्नु नि। तसर्थ जीवको परम कल्याण केमा हुन्छ, परम कर्तव्य केमा हुन्छ? आफ्नो प्रियतम भगवानलाई खोजोस्। त्यसैले त भगवान बेला बेलामा यो संसारमा आफ्नो परम रहस्यमय गोलोक वृन्दावनबाट भगवान आउनुहुन्छ यो जगतमा। किन आउनुहुन्छ यो जगतमा? यहाँ तमासा गर्नको लागि होइन, बुझ्नु नि, यहाँ तमासा गर्नको लागि होइन।
भगवान श्रीकृष्णले सम्झाउनुहुन्छ कि हे जीवहरू, म प्रियतम हुँ तिमीहरूको, मलाई खोज्नुपर्छ, मै हुँ गतिर्भर्ता प्रभु साक्षी निवास शरणम सुरोहित। गीतामा भन्नुभयो नि, म गति हुँ सबै जीवहरूको, मलाई नखोजिकन अरू चिजहरू खोज्छौ। चैतन्य महाप्रभुले भन्नुहुन्थ्यो, आमी बिना बन्धु आरे के आछे तुम्हारा, जीव जागो जीव जागो गोराचन्द्र बोले, कत निद्रा जाओ माया पिसाचिर कोले, भजीव बलिया यसै संसार भितरे। एकजना भक्तले ऱ्याप बनाउनु भएको कि यसमा, तुम्हारा लैते हामी हैनो अवतार, आमी बिना बन्धु आएर के आछे तुम्हारा। तिम्रै लागि त म अवतार लिएर आएको हुँ, तुम्हारा लैते हामी हैनो अवतार, आमी बिना बन्धु आएर के आछे तुम्हारा। म बाहेक तिम्रो अरू को छ संसारमा? ल भन, को छ संसारमा तिम्रो अरू? जसले आफ्नो भनेर बस्छ उसले खुकुरी हान्छ पछाडिबाट, उसले धोका दिन्छ, अनि हामी आसक्ति बनाउँछौँ, उसले छोडेर गर्ने गहिरो सकमा पर्छ हामीहरू। बहुत दर्दनाक स्थिति छ संसारमा, जीवहरूसँग धोका भइराखेको छ संसारमा, बुझ्नुभयो नि? त्यसैले भगवान्ले बारम्बार आएर ए मलाई खोज है, मेरो शरणमा आऊ आऊ, म अनन्त ऐश्वर्य अनन्त सुख ज्ञान आनन्द म प्रदान गर्नेवाला छु भक्तिको भनेर भन्नुहुन्छ। तर हामीहरू होइन होइन प्रभु, म एडजस्ट गर्दै आउँछु बिस्तारै बिस्तारै, म बिस्तारै बिस्तारै आउँछु, तपाईँ धाममा बसिराख्नु, त्यही त हो नि तपाईँको धाम, गोलोकमा आइहाल्छु नि, होइन? यस्तो अवस्था छ। तर जुन व्यक्तिले बुझे नि मलाई भगवान् प्राप्ति गर्नु छ यो जीवन भनेर एक सर्टमा बुझे नि जब, तत्काल सम्पूर्ण वासनाहरू आसक्तिहरू ममताहरू त्याग गरेर गएर वृन्दावनमा भगवान्को भजन गरेर भगवत प्राप्ति गर्नुहुन्छ एक क्षणमा। हामीलाई श्रद्धेय पतिप्रभुजीले लालबाबुको कथा सुनाउनु भएको थियो नि वृन्दावनमा, होइन? एकचोटि जब थाहा भयो कि मलाई भगवान्ले बोलाउनु भएको छ, तत्काल सम्पूर्ण ऐश्वर्य जायजा सबै छोडिदिनु भयो, बुझ्नु? त्यसैले हाम्रो श्रुतिहरूमा एउटा भनाइ छ, यथा नद्दः समुद्रमानं गच्छन्ति नाम रूप विहाय। जसरी नदीहरू नाम रूपलाई छोडेर समुद्रमा गएर विलिन हुन्छ, त्यसरी भगवत प्राप्त गर्न चाहने व्यक्तिले आफ्नो कृत्रिम सम्पूर्ण आसक्तिहरूलाई त्याग गरेर भगवान्मा त्यसरी नै गएर मिल्न जान्छन् उनीहरू, होइन? त्यसरी नै हामीले भगवत प्राप्ति गर्नुपर्छ। बिल्वमङ्गल ठाकुर हुनुभयो, एकजना आचार्य हुनुभयो बिल्वमङ्गल ठाकुर, महान सन्त। बिल्वमङ्गल ठाकुर एकजना स्त्रीसँग अत्यन्त आसक्त हुनुहुन्थ्यो, उनको नाम थियो चिन्तामणि, होइन? हजुरहरूले सुन्नुभएको होला कथा। एकदमै आसक्त हुनुहुन्थ्यो, एकदमै आसक्त हुनुहुन्थ्यो। यी चिन्तामणि पनि त्यस्तो राम्रो चरित्रको स्त्री त थिएनन्, प्रस्टिट्युट स्त्री थिइन् यिनी चाहिँ। एकदमै आसक्त हुनुहुन्थ्यो, दिनरात उनीसँग भेट्न जानुहुन्थ्यो, दिनरात भेट्न जानुहुन्थ्यो, अति आसक्त भएर बस्नुभएको थियो। यति आसक्त हुनुहुन्थ्यो कि यहाँसम्म कि उहाँ एक दिन उहाँको बुवाको मृत्यु भयो, मृत्यु भएर बुवाको लास जलाइराखेको छ। अनि पण्डितहरूलाई भन्नुहुन्थ्यो, ए छिटो जलाउन कति ढिलो गरेको, छिटो जलाउ, मलाई ढिलो भइसक्यो उता जानलाई। यस्तोसम्म आसक्ति थियो, हेर्नु, यतिसम्म आसक्ति थियो। अनि त्यसपछि जब जलाएर लास चिसो पनि हुन पाएको छैन, तुरुन्तै जानुहुन्थ्यो उहाँ, तुरुन्तै, यस्तो अवस्था थियो। अनि एक दिन के भयो, एक दिन चाहिँ ठुलो घनघोर मुसलधारे वर्षा भयो, एकदमै घनघोर वर्षा भयो। वर्षा भइसकेपछि यता चिन्तामणिले आफ्नो घरमा सोचिन् कि आज बिल्वमङ्गल चाहिँ आउँदैनन् होला सायद, म चाहिँ ढोका लगाएर बस्छु भनेर उनी ढोका लगाएर भित्र बसिन्। बिल्वमङ्गलले सोच्नु, आज यही पानी आजै पर्नुपर्ने, यसलाई किन परेको यो पानी भनेर उनी रिसाइरहेछन्। भेट्न जानलाई आतुरता छ, भित्र काम वासनाले छटपट भइराख्नु भएको छ। त्यसपछि उनी के गर्नुभयो बिल्वमङ्गलले, तुरुन्तै जे सुकै होला भनेर कम्मर कसेर घनघोर वर्षामा बिजुली चम्किरहेको थियो, यस्तो वर्षामा पनि निस्किनु भयो जानलाई। बाटोमा जानुभयो, बाटोमा भेल आइराखेको छ, बाढी आइराखेको छ, सबै चिजको परवाह नगरिकन चट्याङ परिरहेको छ, यो सबै चिजको परवाह नगरिकन उहाँ जानुभयो। जाँदाखेरि बाटोमा खोलामा ठुलो बाढी आएको थियो, त्यो बाढी तर्नु सक्ने अवस्था नै थिएन। तर पनि उहाँ यति आसक्ति थियो कि भेट्नलाई आतुर हुनुहुन्थ्यो, तुरुन्तै हाम फाल्नुभयो बाढीमा। हाम फालेर त्यहाँ लासहरू बगाएर ल्याइरहेको थियो मान्छेको, ती लासहरूमाथि चढ्दै लासहरूको सहारा लिएर अगाडि बढ्नुभयो उहाँ चाहिँ। अगाडि बढेर जब पर्खालहरू भित्ताहरू आउँथे अनि उहाँले डोरी सम्झेर सर्पलाई समातेर माथि जानुहुन्थ्यो, होइन? यस्तो अन्धो हुनुहुन्थ्यो। अनि गएर त्यसपछि जानुभयो, गएर चाहिँ ढोका ढक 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 हान्नुभयो। अनि चिन्तामणिले भित्रबाट ढोका खोलिन्, ढोका खोलेर हेरेर त बिल्वमङ्गल अगाडि, अरे तिमी यस्तो परिस्थितिमा कसरी आयो भन्दा बिल्वमङ्गलले भन्नुहुन्छ कि तिमीलाई भेट्न आएको, होइन? तिम्रो लागि त म जे पनि गर्न तयार छु नि, भन न, आकाशको तारा पनि ल्याइदिन्छु मैले, तर नमाग्नु है फेरि, तिमीलाई भेट्नको लागि आएको मैले भनेर भनेपछि चिन्तामणिले भन्छन् त्यहाँ, चिन्तामणिले भन्छन्, ओहो बिल्ल, म एउटा यस्तो दुष्ट स्त्रीलाई भेट्नको लागि तिम्रो यत्रो लगनशीलता, यत्रो परिश्रम, मेरो शरीर के हो र? हड्डी रगत मासु छालाले बनेको शरीर हो, केही छैन यो शरीरमा, तर मलाई भेट्नको लागि यस्तो तपस्या, यस्तो कठिनता उठाएको तिमीलाई सोच, यही कठिनता तिमीले भगवान् श्री कृष्णलाई प्राप्त गर्नको लागि उठाएको भए आज तिमीलाई भगवान् प्राप्ति हुनुहुन्थ्यो, किन तिमी यो मार्गमा अगाडि जाँदैनौ? ल हेर्नु, एउटा भगवान्ले उपदेश जो व्यक्तिबाट पनि दिन सक्नुहुन्छ। चिन्तामणिको मुखबाट भगवान्ले नै भन्नुभयो उहाँलाई, तिमी किन गएर वृन्दावनमा गएर भगवान्को आश्रय लिँदैनौ, किन उहाँलाई प्राप्त गर्नलाई तपस्या गर्दैनौ? यो भनेको यस्तो सर्ट लाग्यो बिल्वमङ्गल ठाकुरको हृदयमा, उहाँलाई यति लाज भयो कि म आफूलाई कता लुकाउँ भन्ने भयो उहाँलाई चिन्तामणिको अगाडि। अनि उहाँले आफूलाई धिक्कार्नुभयो, छ्या छ्या छ्या, मेरो यत्रो जीवन बेकारमा गयो, यति समय म तत्काल जान्छु भने त्यहाँबाट घर पनि नगइकन त्यहीँबाट निस्केर वृन्दावनको लागि हिँड्नुभयो, वृन्दावनमा जान्छु भनेर। वृन्दावनमा जानुभयो, हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा 10-15 दिन बित्यो। एक दिन एकचोटि चाहिँ एउटा गाउँमा पुग्नुभयो। गाउँमा पुगेर एउटा नदीमा उहाँ चाहिँ विश्राम गरिराख्नु भएको थियो। विश्राम गर्दै एकजना स्त्रीले पानी भरेर आइराखेको देख्नुभयो। अनि ती स्त्रीलाई देख्न बित्तिकै फेरि उहाँको हृदयमा कामवासना जागृत भयो। कामवासना जागृत भयो, उनको पछि पछि जान सुरु गर्नुभयो, पछि पछि जानुभयो, पछि पछि घर जानुभयो। ती विवाहित स्त्री थिइन्। अनि घर गइसकेपछि उनको श्रीमानलाई भन्नुभयो कि हेर्नु, कामवासना यस्तो निर्लज्ज हुन्छ। गएर श्रीमानलाई भन्नुभयो, म त तपाईँको श्रीमतीसँग बस्न चाहन्छु भनेर भन्नुभयो। अनि उनको श्रीमानले भन्छन् कि ओहो, अद्भुत कुरा माग्नुभयो तपाईँले, तर तपाईँ अतिथि हुनुहुन्छ होइन, अतिथिको सम्मान गर्नु त कर्तव्य हो, ठिक छ तपाईँ जानुहोस् भनेर श्रीमानले नै भित्र पठाइदिनु भयो। अनि जब यो बिल्वमङ्गल त्यो स्त्रीको अगाडि पुग्नुभयो, अनि त्यसपछि उहाँले विचार, अनि उहाँलाई चाहिँ यति ग्लानि भयो, यति ग्लानि भयो कि तुरुन्तै यो स्त्रीले काँटाले कपाल च्यामे यो काँटा हुन्छ नि, यो त्यो निकाल्न भन्नुभयो, त्यो निकालेर मलाई देऊ भन्नुभयो। अनि त्यो निकालिसकेपछि उहाँले भन्नुभयो, म भगवान्को प्राप्ति गर्नको लागि हिँडेको व्यक्ति, भगवान् प्राप्ति गर्नलाई हिँडेको व्यक्ति आज यी आँखाले चाहिँ मलाई फेरि धोका दिए, त्यसैले यो संसारलाई अब म कहिले पनि हेर्ने छैन भनेर तुरुन्तै आफ्नो आँखा फोरिदिनु भयो आफैले, उनकै अगाडि त्यो काँटाले आफ्नो आँखा फोरिदिनु भयो। आँखा फोरेर उहाँ चाहिँ अन्धो बन्नुभयो। अनि अन्धो बनिसकेपछि ल मलाई वृन्दावन लैदिनुहोस् भनेर त्यहाँ अनि अरू मानिसहरूले उहाँलाई वृन्दावनमा लगिदिनुहुन्छ। अनि वृन्दावनमा लगेर उहाँले दिनरात भजन गर्नुहुन्छ, सयौँ वर्षसम्म कृष्णको भजन गर्नुहुन्छ, अनन्य भावले भजन गरेर अनि उहाँलाई चाहिँ भगवान् कृष्णको प्राप्ति हुन्छ। अनि ती चिन्तामणि नामकी जुन स्त्री थिइन् उनको स्थिति बारम्बार गाउनुहुन्छ बिल्वमङ्गल ठाकुरले आफ्नो स्थितिहरूमा। चिन्तामणि जयति सोमगिरिर् गुरुर्मे शिक्षा गुरुश्च भगवान शिखिपिन्छ मौले। चिन्तामणिको जय होस्, ती स्त्रीको जय होस् जसले मलाई चाहिँ यो मार्ग दिइन् होइन। एकपटक जब थाहा भयो कि मैले कृष्ण प्राप्ति गर्नु छ जीवनमा, तत्काल नै सबै कुराहरू छोडेर जानुभयो र कुनै पनि कसर बाँकी राख्नु भएन होइन। त हामीहरूको जीवनमा यस्तो अवस्था कहिले आउने होइन? कहिलेसम्म हामीहरूले सबै भक्तिका साधनाहरू एउटा औपचारिक रूपबाट गर्ने होइन? मङ्गलारती आउने, जप गर्ने, दर्शनार्थी गर्ने, सबै चिजहरू कहिलेसम्म औपचारिक रूपबाट गर्ने? कहिले हामीहरूको हृदयमा यो वेग आउने कि मलाई केवल कृष्ण प्राप्ति गर्नु छ, कहिले आउने होइन? गर्दै जाउँ, आउला एक दिन अवश्य पनि। आएको छैन, मलाई पनि आएको छैन। फेरि मैले यहाँ बसेर भनेको मतलब ममा ठुलै भाव आएको छ भन्ने खोजे होइन, मलाई पनि यो भावको आवश्यकता हो सबैलाई, हामी सबैको लागि एउटा मतलब यो प्रेरणाको कुरा हो। त्यसरी नै भगवान्ले भन्नुभएको छ कि यहाँ पहिले सृष्टि हुनुभन्दा पहिले भन्नुभएको छ कि हे जीवहरू, तत्काल जब थाहा हुन्छ कि भगवत प्राप्ति गर्नु नै जीवनको उद्देश्य हो भने तत्काल गर्न सुरु गर्नुहोस्, तत्काल, कुनै पनि कसर बाँकी नराखिकन, कृत्रिम रूपबाट जिम्मेवारीहरू नबढाउनुहोस् हरेक व्यक्तिले। जस्तो कि वृन्दावनमा तपाईँ जानुभयो भने वृन्दावनमा अनेक सन्त महात्माहरू हुनुहुन्छ, कसरी भगवान प्राप्तिको लागि कति सङ्घर्षरत रहनुभएको छ। म एकचोटि एकजना महात्मासँग भेटेको थिएँ वृन्दावनमा अस्तिको यात्रामा, कि उहाँसँग मैले बसेर कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो बिहानको 2 बजे उठ्नुहुन्छ, 2 बजे उठ्नुहुन्छ अनि 3 चोटि स्नान गर्नुहुन्छ हरेक दिन, 3 पटक स्नान गर्नुहुन्छ जलमा, राधाकुण्डमा। फेरि पुसमाको ठन्डीमा भीषण शीत पर्छ वृन्दावनमा, गर्मीमा अति गर्मी, जाडोमा अति जाडो, राधाकुण्डमा बरफ तैरिन सुरु गर्छ, त्यस्तो चिसो हुन्छ। तर पनि बिहान 2 बजे उठेर स्नान गर्नुहुन्छ। त्यो स्नान पनि हामीले जस्तो यस्तो हालेर भागेर गर्ने त्यस्तो होइन, मजाले स्नान गर्नुहुन्छ, झन् मजाले स्नान गर्नुहुन्छ। अनि 12-1 बजीसम्म भजनमा तल्लीन रहनुहुन्छ। 2 बजे मधुकरीको लागि जानुहुन्छ माग्न, मधुकरी माग्नुहुन्छ। मधुकरी पनि फेरि मालपुवा, हलुवा, पुरी, रसगुल्ला यस्तो चिज होइन, के माग्नुहुन्छ? आटा, सिम्पल पिठो मात्रै। त्यो पिठो लिएर आउनुहुन्छ, पिठोलाई पानीमा घोलेर त्यही पिठो खाने, बस सक्यो, अरू केही पनि होइन खानेकुरा। अनि उहाँले के भन्नुभयो भन्दाखेरि यदि तपाईँ भजन गर्न चाहनुहुन्छ भने तपाईँको जिब्रोलाई स्वाद के हो थाहा हुनु हुँदैन, स्वाद नै थाहा हुनु हुँदैन। उहाँले सुनाउनु भयो, दुईजना त्यस्तै बसेर भजन गर्नुहुन्थ्यो, अनि मधुकरी गर्न जानुभयो, अनि पिठो मागेर ल्याउनु भयो एकजनाले, उहाँको शिष्यले। अनि खाँदाखेरि खल्लो खल्लो लाग्यो, भर्खर भर्खर आउनुभएको थियो भजन गर्न। अनि गुरुजी यसमा थोरै बिरे नुन भएको कस्तो मिठो हुन्थ्यो है, थोरै नुन भएको भए थोरै मागेर ल्याऊ गएर भन्दाखेरि उहाँले ए सावधान, उहाँले यही भन्नुभयो, भजन गर्न आएको हो कि स्वाद लिन आएको? होइन, भजन गर्न आएको। अनि आज तिम्रो जिब्रोले नुन माग्छ, भोलि गुड माग्छ, त्यसलाई पुरा गर्यो नि होइन, पर्सि खिर माग्छ, निको पर्सि मालपुवा माग्छ। अनि यदि तिमीलाई भोजन नै यस्तो रमाइलो गर्ने इच्छा छ भने जाऊ न वृन्दावनमा फेस्टिभलहरू भइरहेको छन्, गएर खाऊ, किन यहाँ आएको, जाऊ भन्दाखेरि होइन सरी गुरुजी भन्दा हो आज बिना नुनको खाऊ, भोलिदेखि यही मिठो लाग्न सुरु गर्छ होइन। यसरी भजन गर्नुहुन्छ सम्पूर्ण त केही पनि कसर बाँकी नराखिकन, बुझ्नु नि। अनि एकचोटि एकजना महात्माले मधुकरी गरेर आउनुभयो, त्यहाँ बाटोमा फेस्टिभलहरू भइरहेको थियो, उहाँलाई जबरजस्ती प्लिज महात्माजी लिनुहोस् लिनुहोस् भनेर मालपुवा हलुवा के के खानेकुराहरू आइटमहरू हालेर पठाइदिए। अनि पठाएर अनि उहाँले सोच्नु ठिक छ, मैले कैयौँ दिनभर नखाएको यस्तै मिठो चिजहरू आज चाहिँ खानु पर्ला भन्ने सोचेर, तर भजन नाम जप गरेर सकेपछि खान्छु भनेर सोचेर साइडमा राख्नुभयो। साइडमा राखेर अनि जप गर्न सुरु गर्नुभयो। जप गर्दाखेरि मन खालि त्यतै गइरहेछ, खालि त्यतै यसो गर्नुहुन्छ, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम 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 हरे कृष्ण हरे कृष्ण, मन यतै गइरहेको छ खालि होइन। अनि मन खालि मतलब खानु पायो भने छिटो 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 सक्नु पायो भने त नाम माला कहाँ छ भने यसो तल हेर्नुहुन्छ, अझै तल छ, हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण, अनि यसो हेर्नुहुन्छ फेरि। अनि उहाँले त्यो देखेर अनि आफ्नो मनप्रति अनि उहाँलाई चाहिँ यति रिस उठ्छ, अनि त्यस तत्काल जप छोडेर गएर त्यो खानेकुरा जति सबै बानरहरूलाई बाँडिदिनुहुन्छ, सबै बानरहरूलाई बाँडिदिनुहुन्छ। अनि त्यसपछि आफैलाई भन्नुहुन्छ ल खा, अब के खान्छस्। अनि त्यसपछि राधाकुण्डको पानी खानुहुन्छ, राधाकुण्डको पानी खाएर शीतल भएर अनि जप गर्न सुरु गर्नुहुन्छ। अनि बल्ल भजनमा मन लाग्छ, हरे कृष्ण, यो हो होइन। यसरी भजन गर्छ अनेकौँ सन्त महात्माहरू वृन्दावनमा होइन। त्यसैले हामीले धाम यात्रा गर्दाखेरि यस्तो होइन कि गएर रमाइलो गरेर आउने मात्र होइन, सन्त महात्माहरूको दर्शन गर्नुपर्छ, भेट्नुपर्छ। ती महात्माहरू कसरी भगवत प्राप्तिमा अगाडि गएको छन्, बल्ल प्रेरणा हुन्छ, बुझ्नु नि। एउटा सुत्नको लागि विचार गर्नु, हामीले यहाँ दुई दुई तिन तिनवटा सिरक ओढेर सुत्नुपर्छ, उनीहरूसँग के हुँदैन होला, यस्तै एउटा बहिर्वास हुन्छ, च्यादर कुशको आसन हुन्छ, त्यसैमा सुत्नुहुन्छ, केही पनि राख्नुहुन्न आफूसँग, केही पनि राख्नुहुन्न। अनि नभएर नराखेको होइन, कैयौँ व्यक्तिहरू आउनुहुन्छ साधु महात्मालाई सेवा गर्न, बिस्ताराहरू दिनुहुन्छ, ओछ्यानहरू डसनाहरू दिनुहुन्छ, तर उहाँले केही पनि स्वीकार्नु, सबै डोनेट लिनुहुन्छ उनीहरूबाट अनि बाँडिदिनुहुन्छ अरूलाई, सबै केही पनि राख्नुहुन्न, निष्किञ्चन महात्माहरू होइन। त यसरी भजन गर्नुपर्ने हो खास भगवत प्राप्तिको लागि। अनि बल्ल त्यो परिश्रम देख, दृष्ट्वा परिश्रमम कृष्ण कृपया आसित स्वबन्धने, दामोदर लीलामा आउँछ नि, आफ्नो भक्तको परिश्रम देखेर भगवान् कृष्ण बाँधिनुहुन्छ। अनि बिल्वमङ्गल ठाकुरले पनि यसरी भजन गर्दै गइसकेपछि कृष्ण जब आउनुभयो, अनि बिल्वमङ्गल ठाकुरले चाहिँ भन्नुहुन्छ कि हे प्रभु, दुनियाँले भन्छन् कि तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, तर एकचोटि मेरो हृदयबाट भागेर देखाउनुहोस्, अनि म मान्छु तपाईँ सर्वशक्तिमान हो। तर के गर्ने, कृष्ण भाग्न सक्दैन हृदयबाट भक्तहरूको, बान्ने हो, बान्नेपछि गयो, सक्यो होइन। त यसरी भगवत प्राप्ति हुन्छ। त आजको श्लोकमा भगवान्ले यही भन्नुभएको हो कि हे मनुष्यहरू, यो संसारमा जसरी हुन्छ भगवान प्राप्ति गर्नुहोस्, जसरी हुन्छ। कसरी प्राप्त गर्ने हामीले भोलि पर्सिका यो नामको महात्म्यहरू आउँछ, भोलि पर्सिका कक्षाहरूमा हामीले चर्चा गर्नेछौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।